हेर्न सक्नुहुन्छ हामी यो गोसाईकुण्डको वरिपरि रहेको यो थर्पुहरू यति टन्न छन्, तर यहाँ यतिमा नि बस्न सकेको छैन। एउटा टहरोमा लगभग लगभग 200 जना मान्छे राख्छन्, तैपनि बस्न सकेको छैनन्। यता हेर्नुहोस् त, यत्रो यो हाम्रो ताल, भित्र पोखरी, शिवजी यहाँ बिचमा छ भन्नुहुन्छ, तर कहाँनिर छ मैले देखाएको छैन अहिले। तर म त्यो पक्कै पनि देख्ने कोसिस गर्नेछु,
हेर्ने कोसिस।
हेर्ने कोसिस गर्नेछु, देख्ने कोसिस गर्नेछु। अहिले लागि हामी तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, इन्द्रेणी त्रिशुल धारामाथि नै इन्द्रेणी परेको छ। इन्द्रेणी लगभग लगभग विलिन हुँदैछ, टक्क इन्द्रेणी परिरहेछ। अहिले चाहिँ हामी साथी साथी सर आउनु न, जाउँ।
यो डाँडाभन्दा उता त बुढी आउँदैछ।
ए अगाडि यो चट्टानै चट्टानले बनेको, यो हेर्नु त, मानव निर्मित होइन यो
प्रकृतिले दियो।
प्रकृतिले दिएको then, यति राम्रो। यो हजुरहरू उताबाट आउनु भएको हो सुन्दरीजलबाट? मेलम्चीबाट कति घन्टामा आइपुग्नु भयो?
ए होइन, म यहाँ त्रिशुल हालेर राम्रो छ।
ए
अस्ति 21 गते हिँड्यो, आज आइपुग्यो।
होइन, यो सूर्यकुण्डबाट चाहिँ यहाँ तल कति छ?
2 घन्टा लाग्छ होला भाइ।
जान आउन?
जान आउन 2 घन्टा आधा। जान आउनु 2 घन्टा आधामा पहिला जान टाइम लाग्छ, आउनु चाहिँ तल सिधा हुन्छ।
जय शम्भो! भनेपछि त चक्रो यतै ठिक रहेछ त।
हजुर,
उहाँ 21 गते हिँडेको मान्छे आज आइपुगेको भनेपछि हेर्नुहोस् त, यो पोखरी यत्रो पोखरी छ।
21 गते हिँडेको अनि आज आइपुग्यो। उस्तो यस्तो होइन। मेलम्ची पक्का मान्छे चाहिँ होला। मेलम्चीबाट 3 21 गते हिँड्यो अरे। लामो रहेछ है बाटो।
लामो 21 गते हिँडे, हामी भर्खर आइपुग्यौँ भनेपछि
होइन, त्यही त, तिनीहरूले त्यसो भनेर सुन्दा चाहिँ हामीलाई
अब जाँदाखेरि के हुन्छ भन्नु, हामी जाँदाखेरि यता सिधा हो नि त।
त्यही त। मलाई पनि एउटा खुसीकेटले झन् नि उल्टो घुमाउनु लागिसकेको थियो।
उसको
तपाईँले पनि सोध्नुभयो होइन त?
सोध्यो सोधेर
त्यही त, हामीले सोध्यौँ, हामी पनि त्यही भने 21 गते हिँड्यो भन्छ। हामी त मेलम्चीबाटै जाने विचार गरेको।
नसो यता शिखर बेसीबाट सिधा छ अरे बाटो, लगभग 5-6 घन्टै छिटो शिखर बेसीबाट चाहिँ होइन। अनि तपाईँहरू बाइक नल्याए भए त ठिक हो है, बाइक ल्याए गाडी ल्याए त कामै लागेन। हजुर शिखर बेसीबाट तर हामी शिखर बेसीबाट जाने प्लान हो।
कसरी हामी पनि जाउँ।
सूर्यकुण्ड 3 घन्टा गएर आउनु कहाँ सक्छ, तट उहाँ त सक्नुहुन्न हामी।
जाने 2 घन्टा हो। हामी जाउँ नि त।
हामी पनि जानु त। हो ए म त सक्दैन त, म जान्न। म त उही यहाँसम्म जाने हो, माथि सकिन्न क्या दाइ।
ए आउँदैछ नि त।
म त ओ दाजु नमस्कार।
लौरो लिएर आइएन।
माथि सकिन्न कि यिनी?
सकिन्छ, हेत नसकिने हुन्छ यार, बुढो मान्छे भएर हामी बुढो मान्छे त हिँडेको
रुम त पाउनुभयो होइन?
रुम त एकै ठाउँ काचाकुचुक गरेर बस्छ।
अहिले पानी भरभरि आउँदैन।
दाइलाई चिन्नु हौ?
किन चिने छैन?
खोइ दाइलाई।
ल यस्तो कुरा नि
हामीले एट्याच बाथरुममै सस्तोमा पायो क्या।
मैले चिनेको थिएँ, मैले चाहिँ चिन्नु भएन। ल तिमी के भयो?
मैले चिन्दिनँ तपाईँलाई।
अरे
मेरो पसलमा आएर मलाई नचिने भने
ए त्यो भित्र साइडमा
के को भित्र नि त्यहाँ चोरपट्टि आइलो
अघि थाहा पहिला एकचोटि गयो भने त नि दुईचोटि।
म तपाईँहरूको कुराहरू हान्दैछु यहाँ,
ए तपाईँ रेकर्ड गरेमा
तपाईँहरूको कुराहरू भिडियो हान्दैछु। चाहिने मात्रै बोल्नुहोस्, नचाहिने नबोल्नुहोस् है फेरि।
ऊ जाने भन्थ्यो के अरे हाम्रो।
कताबाट जाने भन्नु नम्बर छैन नम्बर।
नम्बर छैन मसँग। हामी गएर आउनु त तपाईँमा।
तपाईँहरू हेर्दै सक्नुहोस् है, हेर्दै गर्नुहोला। हामी चाहिँ म यो गोसाईकुण्डको यो ताल घुम्दैछु। गोसाईकुण्डको ताल यति हिँडिसक्यो, सकेसम्म म पुरै घुम्ने कोसिस गर्नेछु, तपाईँहरूलाई पुरै देखाउनेछु। सकिनँ भने यहाँ जुन शिवजीले चाहिँ राक्षस वधन गर्दाखेरि यो मानव चोला चाहिँ मासु भन्दाखेरि आफूले राक्षसले मासु भन्दा शिवले आफैले त्यो विष खाएर एकदम गाह्रो भइसकेपछि अनि नीलकण्ठ उ गरेर यहाँ लड्दाखेरि त्रिशूलले प्रहार गरे, उता त्रिशूलबाट पानी निकालेर यहाँ पोखरीमा डुब्नु भएको भन्ने किंवदन्ती रहेको रहेछ। त्यो कुरा पछि मैले हल्का बुझेको छु, पुरै त बुझेको छैन है। तपाईँले हेर्न सक्नुहुन्छ कि त्रिशूलधारा।
हाम्रोमा त अब चुरोट नखाएपछि त्यो
त्रिशूलधारा नजिक छैन क्या उहाँ सूर्यकुण्ड, त्यो नमात्तिनुहोस्, नजिकै जस्तो लाग्छ सूर्यकुण्ड के अरे त्रिशूलधारा, तर धेरै टाढा छैन जस्तो। जुन चाहिँ शिवजीलाई पानी प्यास लाग्दा छटपटेर यहाँ सुतेर त्रिशूल हान्दाखेरि पानी निस्केको ठाउँ हो त्यो। त्रिशूलधारा, त्रिशूलधारा के होइन, पर्दैन आउनु, कदापि होइन सर। म यहाँ बाजेलाई सोधेको छु, टक्क बिहान स्नान गर्ने, मन्दिरमा पूजा गर्ने, टक्क लुगा फेर्ने, चट्ट फर्किने, पर्दैन यहाँ आउनु।
फेरि पानी प्यारो।
अहिले शिवजी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ हेर्नुहोस् है, ए यहीँ शिवजी देख्नु भने यहाँनिर हुनुहुन्छ।
कहाँबाट हेऱ्यो हामीले? उतापट्टिबाट हेऱ्यो।
ओ दुईवटा हिँडायो क्या घाम नलाग्दा।
के हजुर त्यो बिचको मूर्ति कालो पनि हुन्छ?
कालो पनि हुन्छ, कालो पनि हुन्छ, सेतो पनि छ यहाँ।
ए
यसपालि चाहिँ अलिकति किन देखाएन कि बेला चाहिँ हामीले सेतै देख्यो।
यो एक घन्टामा घुमिसक्छ?
खोइ अहिले सक्दैन होला, सक्दैन।
अँ
त्यो मान्छे राउन्ड पो घुमिरहेको छ।
अलिक बाहिरबाट देखेको सेतो अहिले लाग्ला सानो छ कि कति लामो देख्छ कि तल। माथि नै जान न हो, माथि नै यहाँसम्म होला, यहाँसम्म जानु।
हजुर, बिचमा देखेँ।
त्यो हेरिरहनु भने त्यो सबै सर हिँड्छ क्या,
हो र?
हेरिरहनु, त्यो हराउँछ पनि निस्किन्छ पनि।
नाडी है त, नाडी पानी घुमिरहेको नि त्यसलाई। लामो
हेरिरहनुपर्छ। कुनै बेला त्यो तहभन्दा पनि माथि आएको जस्तो देखिन्छ भने।
त्यो त फोटो खिचेर हालेको थियो, त्यो फोटो खिचेर हाल्थ्यो नि ब्रदर होइन?
लामो अन्त यसपालि नदेखाएको किन हो खै? कसले खिचेको क्या?
के हराउने कि के भनेर
ऊ अब बिचको त्यो
अहिले हराएको हो।
अहिले केही छैन कि त्यो मात्रै छ कि कता भन न, रातको बेला
त्रिशुल धारा रहेको छ यो त्रिशुल धारा। मनुष्यहरूलाई कहाँ नजिक ल्याउँछ त्यसो भएले?
हामी त उहाँ पुगेर
आएर
यहाँ देखे, पारिबाट देखेर यहाँ माथि आएको।
यस्तो यस्तो घुमेर आउने हो यो?
यहाँबाट होइन, ऊ यो ढुङ्गानेरि गएर हेर्नु होइन, ऊ यहाँनिर।
तल हेर्नु त गाउँमा टिका टिका।
यहीँ तल ओ काजी माथि माथि, ओ काजी, ओ काजी। घाम लाग्यो माथि घाम त्यो ठुलो सर्लक्क अलिक खैको साले फोटो पनि आउँछ।
समय किन उता जान्छ।
सूर्यकुण्ड बाटो यता मान्छे जाँदै उकालो लाग्दैछ, उकालो लाग्दैछ। नौ नौ त धारामा।
यता आउन ए सृष्टि।
यहाँ भित्रबाट निक्ल्यो क्या पानी।
सलहन्दा बेन्जे।
ल पानी हालिसक्यो तल। ल।
हदी ए हदी अब।
ओम नमः शिवाय। ल यो चाहिँ त्रिशुलधारा हो। ल
काट्ने फोटो हाल्ने अब।